नमस्कार, कलाकर्मी हेडलाइन्समा स्वागत छ। मनिषा ढकाल। तपाईहरू हामीलाई कलाकर्मीको फेसबुक पेज, टिकटक र युट्युब मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। सुरु गरौँ आजका प्रमुख हेडलाइन्सहरूबाट। वरिष्ठ साहित्यकार झमक घिमिरेलाई कोशी एक्सिलेन्स अवार्ड 2081 अर्पण। पशुपतिमा महाशिवरात्रि पर्वको तयारी पूरा, गाँजा भाङ निषेध। युएसएआईडीका 4200 कर्मचारीलाई बिदा, 1600 भन्दा बढी बर्खास्त। घटेको 2 दिन नपुग्दै पुनः बढ्यो अन्डाको मूल्य। अब मध्यम अन्डा प्रति क्रेट 390, ठूलो अन्डा 410 र एक्सल अन्डा प्रति क्रेट 425 रुपियाँ पर्ने। डिजिटल कारोबारमा लाग्ने अतिरिक्त शुल्क घटाउन सांसद निशा डाँगीको माग। सरकारले बारम्बार वचन मात्र दिएर काम नगरेको गुनासो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन संसदमा पेश। सेन्ट्रल अफ्रिका रिपब्लिकमा तैनाथ नेपाली सैनिकहरूको अदलाबदली, नयाँ टोली प्रस्थान। स्वास्थ्य मन्त्रीले बीमा कार्यक्रम अलपत्र पारेको सांसद तोसिमा कार्कीको आरोप। तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गर्न सुझाव। बंगलादेशको एयरफोर्स बेसमा आक्रमण हुँदा एकजनाको मृत्यु। अर्थतन्त्र चलायमान बनाउन स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। प्रचार प्रसारमा आक्रामक बन्यो मायावी, 12 शहरमा अटो परिचालन। नेपाल पुलिसलाई हराउँदै त्रिभुवन आर्मी केपी ओली कपको सेमिफाइनलमा प्रवेश। यमाहा नेपाल र हेलमेट्स नेपाल बीच व्यापारिक सम्झौता। अब यमाहा मोटरसाइकलको सोरुममा हेलमेट्स नेपालको पनि आउटलेट रहने। विश्वमै पहिलो पटक सबैभन्दा अग्लो स्थानमा फुल कन्ट्याक्ट कराते प्रतियोगिता। हस्त यिनै हेडलाइन्सहरूसँगै बिदा हुन्छु। कलाकर्मी.कम हेर्दै गर्नुहोला।